बजारको सक्कली अनुहार फेस the मार्केटमा यहाँलाई स्वागत छ। हामी बजार हेरिरहेका हुन्छौँ र तुलना गर्छौँ मूल्य अर्कोसँग, परिमाण र क्वालिटी पनि। Face the market.
क्यामेराले वर्तमानका खुसी र दुःखका पललाई चित्रमा उतार्छ, जुन भविष्यमा बितेका पल बन्छन् र बेला बेला सम्झाइरहन्छन्। सम्झना बनेर, याद बनेर तिनै तस्बिर कैद गर्न कुनै बेला मुस्किल पर्थ्यो। बिस्तारै प्रविधिको विकाससँगै मोबाइल फोनले यसलाई केही सहज बनायो, अझै स्मार्टफोनले झनै सहज बनायो। तर पछिल्लो समय फोटोको गुणस्तरमा समेत ध्यान दिन थालिएको छ। जति राम्रो क्यामेरा त्यति राम्रो फोटो। त्यसैले मानिसहरू फोटोका लागि स्मार्टफोन भन्दा पनि बढी क्यामेरा प्रयोग गर्न थालेका छन्। क्यामेरा निर्माताहरूले पनि आफ्नो क्यामेराको गुणस्तरमा सुधार गर्दै लगेका छन्। कम्पनीहरूले राम्रो सेन्सर र तीव्र प्रोसेसर भएको नयाँ नयाँ क्यामेराहरू बजारमा ल्याएका छन्। क्यामेरा खरिद गर्दा उच्च क्वालिटीको भिडियो तथा फोटो, ताररहित कनेक्टिभिटी र बढी मेगापिक्सल तथा गुणात्मक हार्डवेयर जस्ता विशेषताहरूमा ध्यान दिन जरुरी हुन्छ। आज हामीले नेपाली बजारमा चलेका दुई ब्रान्डका क्यामेराले सस्तो मूल्यमा कस्तो विशेषता भएका DSLR बजारमा ल्याएका छन् त त्यसबारे जानकारी दिँदैछौँ।
Face the market.
मेरो नाम शम्भु कुमार मगर।
पछिल्लो समय नेपाली बजारमा क्याननको मार्केट कस्तो छ अहिले?
क्याननको मार्केट अहिले धेरै नै राम्रो छ पहिलाको कम्पेयरमा, किनभने अहिले नेपालमा अथोराइज सर्भिस सेन्टरहरू, अथोराइज सोरुमहरू भएको हुनाले चाहिँ धेरै तपाईँको मार्केट छ यसमा।
भनेपछि सोनीको अब DSLR मा चाहिँ स्टार्टिङ रेन्ज चाहिँ कति छ अहिले यसको?
अब हामीसँग स्टार्टिङ रेन्जको क्यामेरा भनेको 6000L भन्ने क्यामेरा भयो। यसको MRP चाहिँ 70,500 हो। अहिले अफरमा चाहिँ हामीले 63,450मा दिइरहेछौँ।
हुन त हामीसँग DSLR क्यामेरा तपाईँको स्टार्टिङ चाहिँ 50,000बाट स्टार्टिङ छ होइन। अब सबैले तपाईँको उसमा हाइली रेन्जको त अफोर्डेबल गर्न सक्दैन तपाईँको। अब बढी जाने भनेको तपाईँको 50देखि 1 लाखसम्मको रेन्जको बढी गइरहेको हुन्छ क्यामेरा चाहिँ। यो चाहिँ तपाईँको 1300D भनेको मोडल हो। यसको 50,000 पर्छ, 49,990 पर्छ होइन।
भनेपछि कस्तो छ यसको फिचर्सहरू चाहिँ के कस्ता रहेका छन् अहिले?
अब यो इन्ट्री लेभलको क्यामेरा हुँदाखेरि होइन, फिचर अप्सन भनेको यसमा 24 मेगापिक्सलको क्यामेरा हुन्छ, जसले चाहिँ फोटोग्राफीमा एकदम राम्रो हुन्छ। यो मोडलमा चाहिँ हामीसँग 16-50को किट लेन्स आउँछ, जो चाहिँ अब ओभरअल युजको लागि एकदमै राम्रो क्यामेरा हो।
अब यसमा फिचर्स भनेको चाहिँ तपाईँको 18 मेगापिक्सल हुन्छ, भिडियोहरू फुल हाई डेफिनेसनमा हुन्छ होइन। धेरै चल्ने मोडल पनि हो तपाईँको स्टार्टिङ रेन्ज भएको हुनाले अब त्यही हो एज अ नेपाली मार्केटमा।
बजारमा चाहिँ प्रतिस्पर्धी बजार छ होइन, विभिन्न ब्रान्डका क्यामेराहरू आइरहेका छन्, के छ फरक सोनीमा चाहिँ त्यस्तो?
हजुर, अब यस्तो हुन्छ, सोनी अरू क्यामेराहरू अरू ब्रान्डहरूले चाहिँ अहिलेसम्म DSLRमै फोकस भइरहेछ। सोनीको चाहिँ मिररलेस सिरिजको क्यामेराहरू भनेर आउँछ, जसमा चाहिँ अब हामीले फोटो खिच्दाखेरि what you see that you get भनेर हुन्छ। तपाईँले आँखाले जे देख्नुहुन्छ त्यही नै तपाईँको क्यामेरामा आउँछ।
अब क्याननमा के छ भने प्रतिस्पर्धा अब हुन त निकोनहरूमा पनि छ, निकोनहरूको अथोराइज नेपालमा छैन। त्यही कारणले गर्दा तपाईँको के छ भने अब मान्छेले तपाईँको अथोराइजहरू, तपाईँको अथोराइज आउटलेटहरू यतो हेरिरहेको हुन्छ, सामान किन्दा पनि इजिली पाउन सक्ने भयो। अब त्यही हो तपाईँको क्याननमा जानुको कारण चाहिँ त्यही हो तपाईँको। अघि निकोन पनि तपाईँको छ छन त तपाईँको यसको कम्पिटिसन निकोनसँग पनि हो, सोनीसँग पनि हो। तर के छ भने क्यानन चाहिँ पहिल्यैदेखि चलिरहेको र प्लस तपाईँको अथोराइज पनि भएको हुनाले अनि यसको लेन्स भेराइटिजहरू धेरै नै छ तपाईँको।
अब यस्तो छ, प्रतिस्पर्धामा भन्दाखेरि पनि अब हामीसँग मेनली तिनवटा ब्रान्डहरू चलेको छ क्यामेरामा नेपालमा, सोनी, नाइकन र क्याननको। तीमध्ये अब क्याननको आफ्नै युजरहरू पनि छ, तर हामीले के पाइरहेछौँ भन्दाखेरि अब क्यानन नाइकनको युजरहरू चाहिँ सोनीमा सिफ्ट भइरहेछ, किनकि ड्युरेबल पनि सोनी छ, बेस्ट पर्फर्मेन्स पनि दिइरहेको छ। त्यो हुँदाखेरि सोनी नै बढी मान्छेले रुचाइरहेछन्।
क्याननको कम्पिटिसन भनेको निकोन एन्ड सोनी हो होइन। र निकोनको तपाईँको नेपालमा अथोराइज नभएको हुनाले, तपाईँको मैले पहिला पनि भन्दै होइन, अहिले अथोराइज नभएको हुनाले के छ भने अब मान्छेलाई तपाईँको कुनै ठाउँमा किन्न जाँदाखेरि तपाईँको चाहिँ अथोराइज भएन भने तपाईँको व्यक्तिगत पसलहरूमा जाँदाखेरि तपाईँको राम्रो नराम्रो पाउन सकिन्छ अनि मान्छेले धोका पनि खाइरहेको हुन्छ। त्यही कारणले गर्दा तपाईँको त्यसको निकोनको ब्याड पोइन्ट भनेको चाहिँ तपाईँको अथोराइज नभएको कारणले गर्दा चाहिँ तपाईँको त्यो भयो। अब हुन त कम्पिटिसन क्वालिटी वाइजमा बोथ सेम नै हो, तर अब निकोनमा चाहिँ तपाईँको यसमा अब अथोराइज नभएको र प्लस तपाईँको धेरै भेराइटिजहरू तपाईँको यहाँनिर अथोराइज नभएपछि भेराइटिजहरू पाउन गाह्रो हुनाले चाहिँ तपाईँको क्याननमा गइरहेको छ तपाईँको। यसमा विशेषता भनेको अब DSLR क्यामेरामा तपाईँको अब मेन त के क्वालिटी हाइली हुन्छ। यसमा हामीले लेन्स चेन्ज गर्न मिल्ने भयो, हामीले आफूले चाहेको अनुसारको लेन्स राख्न सकिन्छ होइन। अनि प्लस भिडियोहरू तपाईँको फुल हाई डेफिनेसन हुन्छ। अहिले तपाईँको सबै चाहिँ क्यामेरा प्लस भिडियो दुइटै नै खोजिरहेको हुनाले चाहिँ तपाईँको अहिले बढी DSLR क्यामेरा जानुको कारण चाहिँ यो हो तपाईँकोमा।
क्यामेरा भनिसकेपछि रिजोल्युसनको कुराहरू आउँछ, फोकसको कुराहरू पनि आउने गर्छ होइन, के कस्तो छ प्रयोग गर्न चाहिँ कतिको सहज छ यो चाहिँ?
हस् हस्, एकदम सहज छ यो क्यामेरा।
अब हाम्रो 24.3 मेगापिक्सलको क्यामेरा भयो। जस्तै यसमा फोकसिङ पोइन्ट भनेको 179 फोकसिङ पोइन्ट हुन्छ। त्यो भनेको एकदमै राम्रो फोकसिङ पोइन्ट हो।
अब तपाईँको रेजुलेसन्सहरूको कुरा गर्नुहुन्छ भने मेन त सेन्सरमा डिपेन्ड हो। सेन्सर साइज यसको ठुलो हुन्छ, त्यही कारणले जति तपाईँको इन्लार्ज गर्दा पनि यसको फाटिँदैन, तपाईँको एकदम क्ल्यारिटी आउँछ। अब लेन्सको अब वेटको हिसाबले हेर्नुहुन्छ भने अब डिएसएलआर क्यामेरा लिँदा तपाईँको एटलिस्ट तपाईँको वेट त भइ नै हाल्छ। अब उहाँले डिएसएलआर कुनै कस्टमरहरूले डिएसएलआर क्यामेरा हेर्नुहुन्छ भने वेट त खासै हेर्नुहुन्न होला तपाईँको होइन, किनकि तपाईँको अब क्वालिटी वाइज हेर्नुपर्ने हुन्छ तपाईँको। त्यही कारणले गर्दा त्यस्तो खासै वेटमा तपाईँको मान्छेले यसमा गर्दैन त्यसमा।
भनेपछि फिडब्याक कस्तो छ ग्राहकहरूको अहिले?
फिडब्याक एकदमै राम्रो छ। म्याक्सिमम् अब युट्युबहरूमा हामीले जुन भिडियोहरू हेर्छौँ, भ्लगरहरूले बनाउने भिडियो सोनीबाटै हालेको पाउँछौँ।
क्याननको त धेरै ग्राहकहरू राम्रो रेस्पोन्स आइरहेको छ, किनकि तपाईँको अब हाम्रो तपाईँको आफ्टर सेल सर्भिस राम्रो छ, तपाईँको अथोराइज सर्भिस सेन्टर छ, अथोराइज आउटलेट छ। हामी तपाईँको कुनै पनि टाइमले कुनै पनि कस्टमर पछि आउनुभयो भने पनि हामीले इजिली तपाईँको उहाँलाई तपाईँको यसमा गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ तपाईँको। अनि त्यही कारणले रेस्पोन्स राम्रो छ तपाईँको।
आगामी कार्यक्रममा बजारका अन्य कुनै अनुहार लिएर प्रस्तुत हुनेछौँ। ताजा समाचार र कार्यक्रमका लागि लगअन गर्नुहोस् tvannapurna.com र हेर्दै गर्नुहोस् अनलाइन टिभी अन्नपूर्ण। नमस्ते।